यो अन्तरिम सरकारको गठन भएको पनि करिब करिब अब यो 2 महिनाको अवधि हुँदै गर्दाखेरि तपाईँले अहिले यो 2 महिनाको अवधिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? यो सरकारले जुन ढङ्गले चाहिँ उसले काम गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको छ या छैन, अथवा त्यो लयभन्दा बाहिर जान खोजिरहेको छ?
जीवन सर, एउटा चाहिँ नि यो जस्तो जनताको शक्तिले चाहिँ अघिल्लो सरकारलाई विस्थापित गरिदियो। त्यो गरिदिएपछि अब एउटा कर्मकाण्डी भन्छ नि, एउटा सरकार त हुनै पर्यो होइन। अब जस्तो कार्य पूजा कार्यमा नि एउटा ब्राह्मण पनि चाहिन्छ र कर्ता पनि चाहिन्छ र अन्य सामग्री पनि चाहिन्छ। त्यसैले यो सरकार रहन पर्यो। यो सरकारले गरेको काम चाहिँ अब केही हदसम्म ठिक ठिक पनि छ। अब चाहिँ फेरि टाइम पिरियड पनि अलिक कम छ होइन, 6 महिनाभित्र। चाहिँ अहिले यो सरकारले गर्दै गरेको चाहिँ अब यो के छ भने मुख्य चाहिँ नि भ्रष्टाचारको नायकहरू त्यो अभियुक्तहरूलाई चाहिँ पक्राउ गर्न सकिरहेको छैन। जेनजीको पहिलो माग पनि के होला होइन।
त्यो म्यान्डेट उसलाई छ, उसले सक्छ।
अब त्यसमा चाहिँ अलिकति
तपाईँले कतिपय सन्दर्भमा चाहिँ फेरि हामीले कुनै पनि चिजलाई यति छिटै फेरि भगवान पनि मानिदिने, कतिपय सन्दर्भमा हाम्रो नेपाली समाज हो एकैछिन चाहिँ फेरि त्यसलाई राक्षसीकरण पनि गरिदिने। मैले यसर्थ भन्न खोजेको कि यो सरकार जुन जगमा जुन धरातलमा बनेको थियो, यो सरकारबाट हामीले कतै धेरै अपेक्षा पो गरिरहेछौँ कि भने, कि त्यस्तो लाग्दैन तपाईँलाई?
होइन, यो त नेपाली जनताको अपेक्षा सधैँ छ क्या। जस्तो 46 साल होइन, अब यो चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र ल्याउँदा नि उहाँहरूले साथ दिएकै हो नि त। जहिले नि नेपाली जनताको मुख्य भावना भनेको त आमूल परिवर्तन हो नि त होइन। त्यो नपाइसकेपछि त अब कसैलाई राक्षसी भन्ने, कसैलाई फेरि भगवान भन्ने त अब आफ्नो राइट्सको लागि त मागै हो नि त नेपाली जनताको।
नत्र भने जुन परिवेशमा यो सरकार बन्यो नि, यो सरकार बन्नुको एउटा तपाईँ हामी सबैलाई थाहा छ नि, जुन परिवेशमा जुन परिस्थितिमा यो सरकार निर्माण भएको छ, यसको एउटा मूल म्यान्डेट भनेको यसले निर्वाचन गर्ने भनेको छ।
हजुर
6 महिनाको म्यान्डेट दिएको छ, अवधि दिएको छ।
हजुर,
अब यो 6 महिनाको अवधिमा बनेको सरकार, अवधिका लागि बनेको सरकारलाई हामीले चाहिँ फेरि यो अपेक्षाको यो भारी चाहिँ धेरै त्यहाँ बोकाइदिएर अनि त्यहाँबाट रिजल्ट आउँछ र भने हामीले त्यो अपेक्षा पो धेरै गऱ्यौँ कि त यो स्वाभाविक हिसाबले अहिले जे जति गरिरहेको छ यसले ठिकै गरिरहेको छ, के हो?
होइन, किन पनि मैले भने यो पूजा गर्नलाई कर्ता र चाहिँ नि ब्राह्मण चाहिन्छ भने जस्तै यो सुशीला कार्कीको सरकार चुनाव गराउन सम्भव हो, चुनाव गराउनै पर्छ। अब चुनाव पनि अपरिहार्य होइन नि त। अहिलेको चाहिएको त जेनजी पुस्ता, हामी आम नेपालीको त माग मुद्दा हो नि त। त्यो माग मुद्दालाई स्थापित गर्नको लागि र आमूल परिवर्तनको लागि चाहिँ यो सरकारले ढिलो भए पनि चुनाव गर्नुपर्छ। र हामीलाई लाग्छ अहिले यो जुन 21 गते फागुन 21 गते चुनाव हुन मुस्किल छ।